भागेर पनि यो देश बच्दैन भन्न म युवाहरूलाई भन्न चाहन्छु, किनकि हामीले यहाँ भएको राजसत्ता फर्काउने, यहाँ भएको चाहिँ अत्याचारी नेताहरूलाई भगाउने, आफू नेपालमा बस्ने, देश बचाउने हो।
मान्छे 1000 2000 जति सकिन्छ जो जोलाई आउन इच्छुक छ, यहाँ कुनै पार्टीको कुरा होइन, यहाँ कुनै अभियानको कुरा होइन, कुनै समूहको कुरा होइन, हामी सबै मिलेर ललितपुरवासीहरूले मिलेर एउटा स्वतन्त्र संस्थाको प्रतिनिधिलाई हामीले स्वागत गर्नुपर्छ भनेर चाहिँ हामी लागिरहेका छौँ।
निस्वार्थ आफ्नो राजालाई स्वागत गर्न सडकमा आउन म अनुरोध गर्न चाहन्छु, किनकि जात्रामा सहभागी हुने मान्छेले, जात्रामा टाइम निकाल्ने मान्छेले ज्ञानेन्द्र सरकार त यो देशको आवश्यकता हो अहिले, किनकि राजा बिना हामी टुरो भएको छौँ।
हेर्ने हो भने 1 करोड 15 लाख भन्दा बढी मानिसहरूले देश छोडे। 1 करोड भन्दा बढी मानिसहरू अत्यन्तै कठिन, दुर्भाग्यपूर्ण, दुखद र दुर्गन्धित ठाउँमा।
राजा चाहिँ कहिले आउँछ भन्ने क्वेसनमा जनताले गर्ने गरेको कारणले म जनतालाई के भन्न चाहन्छु भने राजा लिन अब राजाको सवारी रहेछ, मैले त थाहा नै पाइनँ भन्ने गुनासो जनताको नआओस् भनेर यो चाहिँ मिडिया मार्फत सम्पूर्ण जनतालाई हामी निमन्त्रणा पनि गर्न चाहन्छौँ। अब जनताले ठाउँ ठाउँमा बोल्छन्, कानी खुसी गर्छन्, राजा बोल्दै बोल्दैनन्, राजा बाहिरै निस्किँदैनन्, कहिले फर्किने राजा, कसरी फर्काउने राजा, विभिन्न कुराहरू जनताको आउँछ। जनतालाई यो गणतन्त्रको कारणले चाहिँ वाक्क दिक्क ब्याक्क भएको अवस्था पनि छ। तर अब अहिले जसरी ज्ञानेन्द्र सरकारको सवारी हुँदैछ, राजा निर्मल निवासबाट बाहिर निस्किसकेपछि त यो देशको लागि, यो नेपाली जनताको लागि चाहिएको राजसंस्था राजा चाहिँ जनताले चाहिँ छोप्न पर्यो। अब लाखौँ जनता निस्किन पर्यो, राजालाई छोप्न पर्यो, राजालाई चाहिँ निर्मल निवास होइन सरकार, अब नारायणी जाउँ भनेर जनताले चाहिँ लान पर्यो, तब न हुन्छ जनताले राजा खोजेको कुरा साबित। यहाँ त अब चिया पसलमा राजा चाहियो भन्ने कुरा सुनिन्छ, मिडियामा सुनिन्छ, फेसबुकमा देखिन्छ, सारातिर देखिन्छ, नेताहरूलाई गाली गरेर देखिन्छ, तर राजाको स्वागतमा खुलेर जनता निस्केको अझै पनि अवस्था छैन। त्यस कारणले यो अवसरलाई नगुमाउन म अनुरोध पनि गर्न चाहन्छु। अब नेपालमा राजा नहुँदा नेपाली जनताले भोग्नु परेका दुःख पीडा कष्ट त त्यसको कुरै नगरौँ। अब यहाँ कति उकुस मुकुस कति गाह्रो भएको छ। अब बाध्य भएर नेताको पछाडि मान्छे हिँड्नु परेको अवस्था छ। युवाहरू कोही पनि छैनन्, सबै विदेश गइसके। दैनिक 4-5 हजार मान्छे एयरपोर्टको चाहिँ त्यो चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्टमा देखिन्छन् विदेश जानको लागि। अब विदेशमा भागेर पनि यो देश बच्दैन भन्न म युवाहरूलाई भन्न चाहन्छु, किनकि हामीले यहाँ भएको राजसत्ता फर्काउने, यहाँ भएको चाहिँ अत्याचारी नेताहरूलाई भगाउने, आफू नेपालमा बस्ने, देश बचाउने हो। त्यस कारणले अब यो धेरै राजनीतिक कुरा गर्नुभन्दा नि जुन 7 गते कार्यक्रम हुँदैछ त्यो कार्यक्रम चाहिँ उपत्यका केन्द्रित एउटा चाहिँ कार्यक्रम हो। त्यो कार्यक्रममा चाहिँ ललितपुरमा जुन सवारी सरकारको हुँदैछ त्यो सवारीमा चाहिँ जनता चाहिँ आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट चाहिँ जुरुक्क उठेर उत्साहजनक सहभागिता जनाउनुपर्छ। र हामीले चाहिँ देशव्यापी रूपमा श्री 5 ज्ञानेन्द्र सरकारको भ्रमण भयो, त्यो भ्रमणले जनतामा ऊर्जा त थपेको छ, तर अब राजा चाहिँ कहिले आउँछ भन्ने क्वेसनमा जनताले गर्ने गरेको कारणले म जनतालाई के भन्न चाहन्छु भने राजा लिन कहिले जाने त्यो हामीले पटक पटक भनेको छौँ। अब राजा बाहिर निस्केर ललितपुर आउँदै गर्दाखेरि चाहिँ त्यो अवसरलाई छोप्नु पऱ्यो कि राजालाई छोपेर लगेर चाहिँ कि नारायणी भित्राउनु पऱ्यो, त्यो तागत देखाउन पनि नसक्ने। अनि सधैँभरि गणतन्त्रको नेताहरूलाई गाली गरेर मात्रै नेपालमा राजसत्ता फर्किँदैन। राजसत्ता फर्काउन नेपाली जनताले चाहिँ ज्ञानेन्द्र सरकारलाई लाखौँ लाख जनताले बोकेर लगेर नारायणी भित्राउनुपर्छ। त्यो अवसर आएको छ, जनता जाग्नुहोस्। अब 7 गतेको कार्यक्रममा हामीले चाहिँ जो जो जहाँ जहाँबाट सहभागी हुन सक्नुहुन्छ उहाँहरूलाई चाहिँ कुपन्डोलमा चाहिँ विशाल मोटरसाइकल र्यालीसहित राष्ट्रिय झन्डासहित सरकारलाई चाहिँ स्कर्टिङ गर्दै हामीले कार्यक्रम स्थलमा पुर्याउने र सरकारको कार्यक्रम चाहिँ पूजा अर्चना सकिसकेपछि अनि हामीले चाहिँ त्यही र्यालीले निर्मल निवाससम्म लगेर छोडिदिने। हजारौँको सङ्ख्यामा चाहिँ त्यही दिन चाहिँ मोटरसाइकल र्यालीले सरकारलाई छोडिदियो भने त यो गणतन्त्रवादी नेताहरूको त भागाभाग भइहाल्छ। त्यस कारण त्यसरी गरौँ, बिना स्वार्थ राष्ट्रको लागि देशको लागि राजसंस्था फर्काउने यो अवसर हो। यो अवसरलाई नगुमाउँ र राजसंस्था फर्काउन चाहिँ जनता नै जिम्मेवार हुनुपर्छ। र अब उपत्यकामा यो विभिन्न किसिमको जात्रा त हुन्छ, यो धर्म संस्कृति परम्परा आफ्नो चाहिँ रीतिरिवाज जोगाउनको लागि त्यो जात्रामा सहभागिता हेर्ने हो भने लाखौँ हजारौँ देखिन्छ। त्यसै गरी ज्ञानेन्द्र सरकारको स्वागतमा पनि काठमाडौँ उपत्यकामा बसोबास गर्ने रैथाने हाम्रो नेवार समुदायको चाहिँ सम्पूर्ण कुलवासीहरूलाई मूलवासीहरूलाई म चाहिँ यो अवसरलाई नगुमाउन हुन म अनुरोध गर्न चाहन्छु। र निस्वार्थ ढङ्गले लाखौँ लाख जनता सहभागी हौँ र ज्ञानेन्द्र सरकारको चाहिँ जुन सवारी, जुन स्वागत भव्यताका साथ सम्पन्न गरौँ भन्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। देशभक्त राष्ट्रवादी युवा नेतृत्व अभियन्ता श्री पशुपति खड्काज्यू, उहाँले हामी नेपालीले नेपाल छोडेर नेपाल कसरी बनाउने, हुन पनि हो, डाटा नै काम गर्छन्, चाहे त्यो यहुदीको देशमा, गाई खानेहरूको देशमा गएका, अमेरिका, अस्ट्रेलिया, युरोप जहाँ भन्नुहुन्छ त्यहाँ पनि दुर्गन्धी ठाउँमा काम गर्छन् होला। एका दुई सयमा एडभान्स एक्स्ट्रा मल्टी ट्यालेन्ट मान्छे कोही त राम्रै ठाउँमा होला, नत्र पर्सेन्टेजको आधारमा 95% नेपाली नागरिक अत्यन्तै भयावह, दुखित, दुखान्त, एकदम कठिन दुर्गन्धित ठाउँमा काम गर्छन्। त्यस्तो ठाउँमा काम गर्न कसले पुर्यायो? यो अवस्था नेपाली जातिलाई कसले ल्यायो? र नेपाली भनिएकै मान्छेहरू अरू अरू मित्र राष्ट्रमा नोएडाका सरकारी गेस्ट हाउसमा बसेर यहाँका नेपाली जनको घाँटी काटेर कसरी यो अवस्था सिर्जना गर्यो? र यो हाम्रो राज संस्थालाई जो महाराजा धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले उमेर हद सकिएको, उमेर हद पनि 2 वर्ष सकिसकेको पार्लियामेन्ट संसदलाई पुनर्स्थापना गराइदिनु भयो जल छर्केर। त्यो पुनर्स्थापित संसदले 84 जना चिन्दै नचिनेको, जान्दै नजानेको विदेशी पराया भूमिमा परेड खेलेको मानिसहरूलाई संसद मान्यो र त्यही संसदले राजालाई निलम्बन गर्यो, गणतन्त्र घोषणा गर्यो। नेपाली जनतालाई थाहै छैन, नेपाली जनतालाई राजालाई कसले निलम्बन गर्यो, कसरी निकाल्यो त्यो पनि थाहा छैन। खालि हामी आह्वान गरिरहेछौँ राज संस्था पुनर्स्थापना गर्नु पर्यो। हामी निलम्बनमा छौँ, महाराजा धीराज सरकारलाई निलम्बन गरे हो। कुनै मतको सङ्ग्रह भएको छैन नेपालमा, नेपालमा कुनै मतको सङ्ग्रह भएको छैन, जनमत सङ्ग्रह भएको छैन। राज संस्था, धर्मनिरपेक्षता, सङ्घीयता कुनै पनि विषयमा मतको सङ्ग्रह भएको छैन। यो नेपाली समाज जानकार छ, पत्रकार यो राष्ट्रको चौथो अङ्ग, आदरणीय नेतृत्व, हामी सबै जानकार छौँ। किनकि यो ट्रिक, यो छलकपटपूर्ण हो। जसले छलकपट गर्यो, जसले त्यो मान्छेहरूलाई सहभागिता गरायो 84 जना र पार्लियामेन्ट बनायो, त्यो सहभागिता गराउने तत्त्व आज कठिन परिस्थितिमा छ। ऊ विश्वमा ऊ आफै पनि सङ्कटग्रस्त छ। विश्वको ध्रुवहरू बहुध्रुवीय हुँदै गएका छन्, मुद्रा बहुमुद्रीय भएर गएका छन्, डलर विस्थापनको तयारीमा छ। यसकारणले विश्व राजनीतिले जसले हामीलाई यो अवस्थामा पुर्यायो ऊ आफै भयावह अवस्थामा भएपछि हाम्रो राज संस्थाको पुनर्स्थापनाको लागि कसैले रोक्न सक्दैन। यति कुरा मानिसलाई हाम्रो आदरणीय नेतृत्व पशुपति खड्काज्यूले भन्नुभयो, सबै ठाउँमा बहस छ, क्यान्टिन, खाजाघर, जहाँ गल्ली चोक चोकमा सल्लाह छ, राजा आउनै पर्छ। अभियान चलाउने त्यसको तयारी हामीले गर्ने। जसले हाम्रो राज संस्थालाई निलम्बन गर्यो, जसले जुन ढङ्गले हाम्रो राज संस्थालाई निर्मल निवासबाट नागार्जुन दरबार दियो, नेपाली जनतालाई नागार्जुन दरबारको इतिहासै थाहा छैन, त्यो पढ्नुपर्छ, यहाँ समय छैन। नागार्जुन दरबारमा नेपालको महाराजा धीराज सरकारलाई सम्मानपूर्वक राखिएको हो सरकारले। अझ राजमाता रत्न, जो अहिले महामहिम राजमाता रत्न महेन्द्र मन्जिलमा तपस्या गरिरहनु भएको छ, उहाँ होइसिन्छ, अहिले विराजमान होइसिन्छ नारायणहिटीमा। यसकारणले नेपाली समाज कुन अवस्थाबाट गुज्रिरहेछ र वैश्विक राजनीतिले, विश्व राजनीतिले के भन्दैछ नेपाली समाजलाई हामीलाई जानकारी गराउनुपर्छ। हामीले त्यसरी जानकारी गराउँदा नै हाम्रो उद्देश्य, हाम्रो देवी देवता, मठ मन्दिर, यहाँका सिमे भूमे, हाम्रा डाङ्किनी साङ्किनी को हुन्, उनलाई पूजा गर्नुपर्छ, उनलाई खोज्नुपर्छ, उनलाई उत्खनन गर्नुपर्छ। यस कारणले हामी त्यसको लागि तयारीमा छौँ र महाराज धीराज सरकारको सो कार्यक्रमको लागि तयारीमा छौँ। अब हाम्रो आदरणीय प्रमुख वक्ता, प्रमुख अतिथि श्री पूर्व मन्त्री बिराज बहादुर विष्टज्यूलाई आगामी कार्यक्रम जेठ 7 गते महाराज धीराज सरकारको कार्यक्रमको सम्पूर्ण उद्देश्य, त्यो कार्यक्रमले नेपाली जनतामा ल्याउने माहौल र नेपाली सनातन।
ललितपुरमा चाहिँ ल्याउन पाए हुन्थ्यो, स्वागत गर्न पाए हुन्थ्यो, अभिनन्दन गर्न पाए हुन्थ्यो भन्ने एउटा चाहिँ मनमा लागिरहेको बेलामा राजा स्वयं आफैले जेठको 7 गते बङ्गलामुखी मन्दिर, कुम्भेश्वर मन्दिर, हिरण्यवर्ण महाविहार, छिन्नामष्ट अनि आएर कृष्ण मन्दिर अनि सकिन्छ भने चाहिँ मच्छिन्द्रनाथको पनि चाहिँ दर्शन गर्ने जुन कार्यक्रम आयो त्यसले सम्पूर्ण ललितपुरवासीलाई हर्षित बनाएको छ। र त्यही कार्यक्रम अनुरूप नै हामीले चाहिँ अब स्वागत कसरी गर्ने त, के गर्ने? अब एउटा विशिष्ट पदमा बसिरहनु भएको राजा ललितपुरमा झन्डै झन्डै 18-20 वर्षपछि फेरि सवारी हुँदैछ। यो ललितपुरको लागि एउटा सुवर्ण अवसर, एउटा विशिष्ट व्यक्तित्व ललितपुरमा फेरि टेक्दै हुनुहुन्छ, उहाँको स्वागत कसरी गर्ने भनेर हामी विभिन्न राष्ट्रप्रेमी, राष्ट्रवादी, देशलाई माया गर्ने साथीभाइहरू यस विषयमा छलफल गर्न थालेर हामीले चाहिँ राजाको चाहिँ सवारीको एउटा कार्यक्रम बनाएका छौँ। र सर्वप्रथम राजाको चाहिँ सवारीलाई स्वागत गर्नको लागि चाहिँ अघि पशुपतिजीले पनि भनिहाल्नुभयो, हामी बागमती पुलबाट त्यस अनुरूप बागमती पुलबाट सरकारको सवारीलाई स्वागत गर्दै बाइक र्यालीले बङ्गलामुखीमा सरकारलाई छोडेपछि सरकार बङ्गलामुखीतिर चाहिँ प्रस्थान भएपछि त्यहीँकै कुम्बेश्वरको बङ्गलामुखीको स्थानीयवासीहरूले स्वागत गरे पश्चात बङ्गलामुखीमा चाहिँ लगभग 10 मिनट जतिको चाहिँ पूजा अर्चन हुन्छ होला, कुम्बेश्वरमा अर्को 10 मिनटको हुन्छ होला। त्यसपछि त्यो सकिसकेपछि लगभग 20 मिनट आधा घन्टाको चाहिँ दौरानको पूजा भइसकेपछि सरकार हिरण्यवर्ण महाविहारमा प्रस्थान हुन्छ। त्यहाँ पनि नागवालका र वरपरका चाहिँ स्थानीय बासिन्दाहरूले र हिरण्यवर्ण महाविहारको पालोमा बसेका आजुहरू, हुन त त्यहाँ 32 जना आजुहरू हुनुहुन्छ, तर उहाँहरूको आफ्नो आफ्नो पालो हुन्छ। ती आजुहरू मध्येमा चाहिँ 8देखि चाहिँ 10 जना चाहिँ आजुहरूले सरकारलाई चाहिँ स्वागत गर्नुहुन्छ। र त्यहाँ नागवालमा यो हिरण्यवर्ण महाविहारमा अहिले सरकार आउनुहुन्छ भनेर, राजा आउनुहुन्छ भनेर यो पारमिता पाठ भन्ने जो एक हप्ताको पाठ चाहिँ पढ्नुपर्छ। त्यो पाठ चाहिँ एक हिसाबले चाहिँ कोही विशिष्ट व्यक्ति कसैलाई चाहिँ केही राम्रो हुनको लागि अथवा एउटा मन्त्रको चाहिँ त्यो जप्ने चाहिँ जुन चाहिँ चलन हुन्छ त्यो एक हप्ताको हुन्छ। एउटा विशिष्ट व्यक्तिको चाहिँ त्यहाँ प्रस्थान हुने, आगमन हुने कारणले गर्दाखेरि त्यो पारमिता पाठ 2-3 दिन अघिदेखि नै चाहिँ त्यहाँ पाठ हुन पाठ भइरहेको छ। र राजाको चाहिँ सवारी त्यहाँ भइसकेपछि चाहिँ त्यहाँ त्यो पाठको चाहिँ समापन राजाले चाहिँ दियो बालेर चाहिँ गर्नुहुन्छ। र त्यहाँ सकेपछि चाहिँ भित्र सङ्कटा, नागवालमा चाहिँ सङ्कटा छ। काठमाडौँ उपत्यकामा तिनटै सहरभित्र चाहिँ तपाईँको चाहिँ सङ्कटा छ। ललितपुरमा पनि त्यो सङ्कटा चाहिँ नागवालमा चाहिँ अवस्थित छ। र त्यहाँ पूजापाठ सकिसकेपछि चाहिँ सङ्कटामा चाहिँ उहाँ गएर चाहिँ प्रसाद ग्रहण गर्ने र दियो बाल्ने कार्यक्रम हुन्छ। र बाहिर आइसकेपछि फेरि ललितपुरमा 22वटा बाहा र बही छन्, त्यस्तै 21वटा चाहिँ विभिन्न जात जातिहरू छन्। ती विभिन्न जात जातिहरूले सरकारलाई तपाईँको एक हिसाबले चाहिँ सगुन दिने पनि कार्यक्रम छ। जस्तै चाहिँ कर्मचारी समाज भयो, ताम्राकार समाज भयो, श्रेष्ठ समाज भने श्रेष्ठहरूको चाहिँ समाज, श्रेष्ठ प्रधानहरूको समाज, यस्तै थुप्रै अरू चाहिँ समूहहरू, नेपाल च्याम्बर कमर्सको चाहिँ पाटनको इकाइ उहाँहरूले चाहिँ स्वागत गर्दै हुनुहुन्छ। विभिन्न व्यावसायिक चाहिँ समूहहरूको उहाँहरूले चाहिँ गर्दै हुनुहुन्छ। टोल सुधार समिति त्यहाँ लगभग मङ्गल बजारमा यो तिनवटा चारवटा चाहिँ जुन धार्मिक मठ मन्दिर विहारहरू छन्, त्यो 16 नम्बर वडा, 11 नम्बर वडा, 12, 7 यस्तै यस्तै पर्छ। ती सबैका टोल सुधार समितिका चाहिँ अध्यक्षहरू, विभिन्न मिसापुचा महापुचा विभिन्न चाहिँ महिलाहरूको समूहहरू, बाजागाजाहरू होइन, त्यहाँको चाहिँ मिपा लाखेले स्वागत गर्दैछ। त्यहाँको ऐतिहासिक कार्तिक नाचका नाच गर्ने तपाईँको देवहरूले, भगवानहरूले राजालाई चाहिँ त्यो कार्तिक नाच देखाउँदैछन् होइन। र त्यति मात्र नभएर ललितपुरको बाहिरी नेवार गाउँ र बाहिर काठ भनौँ न, काठका चाहिँ तपाईँको बाहुन छेत्री, तामाङ, माथिका तामाङहरू लगायत अत्यन्त हर्षित राजालाई ललितपुरमा स्वागत गर्नलाई अत्यन्त आतुर र हर्षित छन्। हरेक गाउँबाट केही नभए पनि मेरो जानकारीमा आएको चाहिँ तपाईँको एउटा मिनिमम एउटा बाजा त तपाईँको आउँछ। यो मङ्गल बजारको सानो ठाउँमा यो कति मान्छे अटाउन सकिन्छ त्यो म भन्न सक्दिनँ, तर भक्तपुरमा जस्तो ठुल्ठुलो तपाईँको चाहिँ यो थली भएको ठाउँ, मण्डप भएको ठाउँ, काठमाडौँ जस्तो चाहिँ ठुलो चाहिँ बसन्तपुरको खाली ठाउँ, ललितपुरमा कम भएको गल्लीहरू बढी भएको, अहिले हाल कृष्ण मन्दिर अगाडि भएको पनि सानो अलिकति खुल्ला ठाउँ, यो आदर्श कन्या निकेतनमा भएको पनि सानो खुल्ला ठाउँ पनि त्यहाँनिर चाहिँ विभिन्न यो कन्स्ट्रक्सन भइरहेको कारणले गर्दाखेरि मलाई चाहिँ अलिकति यो डर पनि लागेको छ। जति मान्छेहरू हामी आउँछौँ राजालाई चाहिँ, हाम्रो चाहिँ राजालाई चाहिँ स्वागत गर्छौँ भनेर चाहिँ भनिरहेका छन्, उहाँहरू कहाँनिर चाहिँ अट्नुहुन्छ, कसरी चाहिँ यो कार्यक्रमलाई चाहिँ समापन गर्ने हो, त्यो चाहिँ अलिकति चाहिँ हामीले चाहिँ च्यालेन्जकै रूपमा चाहिँ लिएका छौँ। त्यहाँ यो मूल समारोह समिति अन्तर्गत 1001 आयोजकहरू गठन भइसकेको अवस्था छ। त्यो जुन स्वागत गर्ने चाहिँ समिति, त्यस अलावा त्यहाँ स्वयंसेवकहरू 200-300कै हाराहारीमा त हामीले भनिसकेका छौँ, तर अझै पनि पुग्दैन कि भन्ने चाहिँ हामीलाई त्यहाँ शङ्का लागेको छ। त्यसो भएको हुनाले साथीभाइहरूले लौ न लौ यहाँ चाहिँ आइदिनु पर्यो है, सहयोग गरिदिनु पर्यो भनेर चाहिँ मूल आयोजक समितिका चाहिँ दाजुभाइहरू दौडिरहेका छन्। र यो कसैले पनि यसलाई राजनीतिक रूपमा अथवा चाहिँ कुनै पार्टी मान्छेको अगुवाईमा अथवा चाहिँ यो स्वागत गर्न लाग्यो भन्ने भन्दामा पनि सम्पूर्ण ललितपुरवासीहरूले यो चाहिरहेको कुरा, स्वागत गर्न चाहिरहेको कुरा सबै मिलेर चाहिँ हामीले चाहिँ यो कार्यक्रम सम्पन्न गर्दैछौँ। मैले केही कुरा चाहिँ अन्य कुराहरू छुटाएको भए यहाँहरूले चाहिँ प्रश्न मलाई चाहिँ फेरि राखिदिनु होला, होइन? अन्यथा मलाई चाहिँ जहाँसम्म लाग्छ यो कार्यक्रम 4 बजे राजाको प्रस्थान आगमन भइसकेपछि कृष्ण मन्दिरमा सरकारले प्रसाद ग्रहण गरिसकेपछि त्यो एउटा छिन्नमष्ट भन्ने चाहिँ यसो त्यहाँभित्र गल्लीमा मङ्गलबजारको कृष्ण मन्दिरको ठ्याक्कै पछाडिपट्टि तपाईँको यो गल्लीमा एउटा छिन्नमष्ट भन्ने छ। अब हाम्रो चाहिँ उपत्यका देशभरि नै चाहिँ मठ मन्दिर भएको देश, बिहार भएको देश, अझै यो उपत्यकामा त काठमाडौँ, ललितपुर, भक्तपुरमा जहाँ गयो त्यहीँ चाहिँ मन्दिर भएको ठाउँमा विभिन्न मन्दिरहरूको पनि आफ्नो आफ्नो अर्थ, के गरे चाहिँ कहाँ गए चाहिँ ठिक भन्ने कुरा आफ्नो ठाउँमा छ। र यो छिन्नमष्ट भन्ने चाहिँ यो कृष्ण मन्दिरको ठ्याक्क पछाडिपट्टि एउटा सानो गल्लीमा गावाल जानेतिर तर्फ त्यहाँ मङ्गल बजारको तपाईँहरू कहिलेकाहीँ जानुभयो भने पनि त्यहाँ मिठो जेरी स्वारी हलुवा खाने ठाउँ छ, तपाईँहरू त्यहाँ गइदिनु होला। त्यहाँ एकदमै मिठो जेरी स्वारी पाइन्छ। म आज बिहान मात्रै तपाईँको त्यहाँ बसेर 3टा जेरी स्वारी खुवाएँ मैले, अहिलेसम्म भोक लागेको छैन मलाई। मिठो छ एकदम, गएर खानुहोस् एकचोटि। यस्तो ठाउँहरू छ। त त्यो छिन्नमष्टमा पनि राजा सवारी भएर चाहिँ त्यहाँ पूजा गर्ने चाहिँ कार्यक्रम छ। र लगभग हामीले चाहिँ आकलन गरेको पूजाको समय तलमाथि भएन भने अब स्वागत गर्ने तौर तरिका व्यवस्थापन सजिलो भयो भने, व्यवस्थित भयो भने चाहिँ बढीमा 1.5 घन्टाको कार्यक्रम हुन्छ होला। त्यसकारणले 4 बजे सरकारको त्यहाँ आगमन भइसकेपछि 5:30सम्म चाहिँ हामीले त्यो कार्यक्रम टुङ्गाउन सक्छौँ जस्तो मलाई लागेको छ। अब त्यही 15-20 मिनट चाहिँ तलमाथि होला, तर त्यस्तै होला। यो 5:30 बजे चाहिँ लगभग 1.5 घन्टाको कार्यक्रम हुन्छ होला।
त्यही दौरानमा चाहिँ हामीले चाहिँ कार्यक्रम समापन गर्छौँ। यहाँ कुनै भाषण हुने, कसैले बोल्ने भन्दा पनि यो नितान्त धार्मिक कार्यक्रम र सरकारले नेपाली नागरिकहरूले, पाटनवासी, ललितपुरवासीले चाहिँ एउटा स्वागत गर्न खोजेको चाहिँ अवस्थामा त्यहाँ गएर नागरिकहरूसँग सामान्य भेटघाट गर्ने जुन कार्यक्रम छ त्यसको विषयमा चाहिँ अझै थप तपाईँहरूको चाहिँ केही प्रश्न भएमा चाहिँ अहिले राखिदिन हुनको लागि म आग्रह गर्दछु। धन्यवाद।